म तपाईहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईहरू फेसबुकमा होइन, यो राजदूतको फेसमा सिधै हेर्नुहोस्। तपाईहरू यो राजदूतको अनुहार कालो होला, रङ कालो होला, तर यो राजदूतको मन सधैँ उज्यालो छ। तपाईहरूले मनन गर्नु। मैले तपाईहरूलाई अनुरोध गरेँ, मेरो अनुहार फेसबुकमा होइन, मलाई सिधै हेर्नुहोस्। मलाई केही भन्नु पर्यो भने फेसबुकमा होइन, मलाई सिधै टेलिफोन गरेर भन्नुहोस्। म अनुरोध गर्न चाहन्छु कि नेपाली राजदूतावास सबै नेपालीको साझा घर हो। यो राजदूत आउँछ जान्छ, यस्ता 19वटा राजदूतहरू आए गए, तर यो राष्ट्रिय चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा केन्सिङटन प्यालेस गार्डनमा जुन फहराइरहेको छ, यो तपाईहरूको शिर र स्वाभिमानको प्रतीक हो। यसलाई निहुरिन नदिनुहोस्। नेपाली राजदूतको शिर निहुर्यो भने, नेपाली राजदूतको स्वाभिमान निहुर्यो भने नेपालको झन्डा निहुरिन सक्छ। तपाईहरू सावधान हुनुहोस्। नेपालको झन्डालाई उच्च फहराइरहन दिनुहोस्। नेपालको राजदूतको शिरलाई पनि अझै अग्लिन दिइरहनुहोस्। त्यसो गर्दा मात्र तपाई नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शिर अग्लिन सक्छ भन्ने मेरो विश्वास रहेको छ। मैले भन्दै आएको छु कि नेपाली राजदूतावासमा कुनै किसिमको विभेद हुने छैन, कुनै ढिलासुस्ती हुने छैन, कुनै करप्सन भ्रष्टाचार हुने छैन। म दोहोऱ्याएर भन्छु यो कुरा। नेपाली राजदूतावासमा कुनै कर्मचारीले भ्रष्टाचारको नाममा एक पेनी पनि खायो भने मलाई सिधै टेलिफोन गर्नुहोस्। फेसबुकमा होइन, राजदूतको फेसमै तपाईँहरू भन्नुहोस्। कुनै जातलाई, चाहे त्यो गुरुङ होस्, चाहे राई, लिम्बू, मगर, तामाङ, शेर्पा, नेवार, थकाली, छेत्री, बाहुन, दलित, पीडित जोसुकै होस्, नेपाली राजदूतले र यो मेरो नेतृत्वको नेपाली राजदूतावासले कसैलाई कुनै विभेद गर्ने छैन, गर्ने छैन। र ढिलासुस्ती पनि हुने छैन, भ्रष्टाचार पनि हुने छैन, र कसैलाई काखा र कसैलाई पाखा गर्ने छैन। मैले अघि नै भने, नेपाल एम्बेसीमा भएको एउटा रिसेप्सनलाई तपाईँहरूले यसलाई ठुलो कुरा नबनाउनुहोस्। त्यो एउटा डिप्लोमेटिक सेरेमनी थियो। मेरा दाजुभाइ दिदीबहिनीहरूको लागि यो राजदूतले आदरपूर्वक, कदरपूर्वक म जहिले पनि हाँसो खुसीका साथ, आदर कदरका साथ मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म नेपाल एम्बेसीमा निम्त्याइरहन्छु। तर एकैचोटि म 2 लाख नेपालीलाई निम्त्याउन सक्दिनँ, तर 4 वर्षमा पटक पटक गरेर म सकेसम्म मेरा 2 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एम्बेसीको आँगनमा टेकाउने प्रयास म गर्छु। त्यसैले नेपाली राजदूत हजुरहरूकै भाइ हो। यहाँ अघि वक्ताहरूले भन्नुभयो कि मेरै बहिनीले पनि भनिन् कि नेपाली राजदूत हजुरहरूको अभिभावक हो। म अभिभावक हुँ भन्दिनँ, म हजुरहरूको भाइ हुँ। मेरा बुवा र आमाका उमेरका नेपाली दिदीहरूको लागि, दाजुहरूको लागि म छोरा हुँ। मेरा दाजुहरूको लागि, दिदीहरूको लागि म भाइ हुँ। मेरा दौतरीहरूको लागि यो राजदूत साथी हो। मेरा भाइ पुस्ताका भाइ र बहिनीहरूको लागि यो राजदूत दाजु हो। यहाँ मेरा लागि को आफन्त? यहाँ हजुरहरू नै मेरा आफन्त हो। हजुरहरूले मलाई आफन्त नसम्झेदेखि यो राजदूत अनाथ हुन्छ। यहाँ मेरा लागि हजुरहरू नै आफन्त हो, हजुरहरू नै बुवा आमा हो, हजुरहरू नै दाजु र दिदी हो, हजुरहरू नै साथी हो, हजुरहरू नै भाइ बहिनी। मैले यहाँभन्दा ठुलो नाता, यो रगतको नाता भन्दा पनि ठुलो नाता अरू के लाउन सक्छु? त्यसैले म अनुरोध गर्छु, राजदूतलाई चिनिदिनुहोस्। भाइ राजदूत भएर आएको छ, छोरो राजदूत भएर आएको छ, चेली बेटीहरूको लागि माइती राजदूत भएर आएको छ। यो अवसरलाई हजुरहरूले पनि सदुपयोग गरिदिनुहोस्। मेरो मन पवित्र छ, म पवित्र भावनाले काम गर्छु। मेरो मनमा कुनै कालो छैन, मेरो मनमा कुनै कलङ्क छैन, मेरो मनमा कुनै पूर्वाग्रह छैन, मेरो मनमा कुनै आग्रह छैन, मेरो मनमा कुनै दुराग्रह छैन। यतिको सङ्लो सग्लो मान्छे आफन्त राजदूत भएर आएको छ। यो समयलाई, यो अवसरलाई हजुरहरूले पनि सदुपयोग गर्नुहोस्। आज मैले रामचन्द्र गुरुङज्यू उहाँ तमुदीको अध्यक्ष हुनुहुन्छ, अहिले नवनिर्वाचित ग्याम गुरुङजीलाई पनि भने कि यसपालिको तमु लोसारमा नेपाली राजदूत मलाई र मेरी श्रीमतीलाई गुरुङ पोसाक उपलब्ध गराइदिनुहोस्, म तमु लोसारमा गुरुङ पोसाकमा आउँछु। तपाईँहरू शेर्पा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने शेर्पाको लोसारमा मलाई शेर्पा लुगामा र मेरी श्रीमतीलाई शेर्पा लुगा पहिराएर हिँड्नुहोस्। नेवारी दाजुभाइ दिदीबहिनीहरूको म पूजा र नेपाल सम्बतमा मलाई नेवारी लुगा लगाइदिनुहोस्, मलाई नेवारी खाना खान दिनुहोस्। म नेवार पनि हुँ, म गुरुङ पनि हुँ, म राई पनि हुँ, म लिम्बू पनि हुँ, म मगर पनि हुँ, म दोहोऱ्याएर भन्न चाहन्छु। यतिको आफन्त सबै जात जातिलाई सम्मान गर्ने, सबै भाषा भाषीलाई सम्मान गर्ने, सबै धर्म र आस्थालाई सम्मान गर्ने राजदूत पाउँदा तपाईँहरू दुखी नहुनुहोस्। म त 4 वर्षसम्म तपाईँहरूको दुःख सुखको साथी, तपाईँहरूको उतार चढाव जिन्दगीको आरोह अवरोहको साक्षी भएर म रहन्छु र बेलायतबाट फर्केपछि पनि मेरा आफन्तहरू बेलायतमा छन् भन्ने म सम्झिरहन्छु। आफ्ना कुराहरू भनिसकेपछि म आज इन्दिरा बहिनीको बारेमा दुई शब्द भन्न चाहन्छु। यो मेरी बहिनी मभन्दा अग्ली भइसकेकी छिन्। नेपाली राजदूतले सरकारको नुन खाएर कानुनको कुरा मात्रै गर्छ। मेरी बहिनी इन्दिरा राणा मगरले अनाथ अनपढ गाउँका केटाकेटीहरूको लागि आँखाको ज्योति दिने काम गरिरहेकी छिन्। नेपाली अनाथ बालबालिकाहरूलाई, जेलमा बसेका बाबुआमाका सन्तानहरूलाई जेलबाट ती बच्चाहरूलाई टिपेर ल्याएर तिनीहरूलाई अँध्यारोबाट उज्यालोतिर, निर्जीवनताबाट जीवनतिर, बगरबाट घरतिर, छानोतिर ल्याउने प्रयत्न गरिरहेकी छिन्। इन्दिरा राणा मगरलाई म केटाकेटीदेखि नै चिन्दछु। अघि बाटोमा आउँदा मैले उनलाई भने, दाजु तपाईँले पनि मेरो लागि केही गरिदिनुपर्छ भनेर मलाई बहिनीले भनिन्। मैले उनलाई के भने भने, केटाकेटीमा हातमा औँला समाएर पढाउँदै ल्याएर यतिसम्म बनाए, अब तिमीले आफै गर, अब यहाँभन्दा दाजुले अरू के गर्न सक्छ। मैले च्यारिटीमा पैसा उठाउन सक्दिनँ, च्यारिटीमा पैसा उठायो भने राजदूत थाली थापेर, कचौरा थापेर, टपरा थापेर हिँडिरहेको छ भन्ने फेरि फेसबुकमा लेखिन्छ। मैले के भन्न सक्छु भने राम्रो काम गर्नेहरूलाई सहयोग गर्नुहोस्। इन्दिरा राणा मगर जस्तो बगरमा फालिएकी मणि हो इन्दिरा राणा मगर भनेको। नेपालको बगरमा, कोशी कर्णाली मेचीका बगरमा धेरै ढुङ्गाहरूको माझमा अल्झिरहेको तर टल्किरहेको मणि हो इन्दिरा राणा मगर। चिन्नुहोस् इन्दिरा राणा मगरलाई। यो मणिले हाम्रा आँखा नभएका, ओत नपाएका, आड नपाएका, छानो नपाएका अनाथ बालबालिकाहरूलाई आँखा दिइरहेकी छिन्, ओत दिइरहेकी छिन्, आड दिइरहेकी छिन्, भरोसा दिइरहेकी छिन्। उनलाई सक्नेले सक्दो सहयोग गरौँ भन्न चाहन्छु। मन हुनेले मनले सहयोग गरौँ, धन हुनेले धनले सहयोग गरौँ।
मन र धन नहुने म जस्तोले वचनले भए पनि सहयोग। म इन्दिरा राणा मगरलाई मेरी बहिनीको रूपमा होइन, नेपालको एउटा सच्चा आमाको रूपमा, नेपाल आमाकी एउटा सच्चा सुपुत्रीको रूपमा र हामी सबै बेलायतवासी दाजु र दिदीहरूका तर्फबाट हाम्रो एउटा होनार नेपाली बहिनीको रूपमा स्वागत गर्दै म आफ्ना दुई शब्दहरू शेष गर्दछु। हामी समस्त सबै बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र।